The Headliners, The Headliners.
नमस्कार श्रोता, द हेडलाइनर्सबाट कार्यक्रम लिएर तेजेन्द्र आएको छु। समसामयिक विषयमा कुराकानी हुन्छ यो कार्यक्रममा अनि तपाईँले हरेक दिन शनिबार बाहेक अरू दिन आधा घन्टासम्म कार्यक्रम सुन्न सक्नुहुनेछ। आजको कार्यक्रममा हामी नेकपा माओवादी केन्द्रका नेता अग्नि सापकोटासँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा तपाईँलाई कुनै कुनै जिज्ञासा आए हामीलाई हाम्रो स्टुडियोको टेलिफोन नम्बर 55 41 906मा फोन गरेर प्रश्न टिपाउन सक्नुहुन्छ। श्रोता, नेकपा माओवादी केन्द्रले समर्थन फिर्ता लिएपछि केपी ओली नेतृत्वको वर्तमान सरकार सङ्कटमा परेको छ। आलोपालो सरकारको नेतृत्व गर्ने सहमतिसँगै माओवादी केन्द्रले नेपाली कङ्ग्रेससँग नयाँ समीकरणको निर्माण गरेको छ। आजको कार्यक्रममा हामी सत्ता समीकरणको यही प्रयासमा केन्द्रित भएर कुराकानीको प्रयास गर्दैछौँ। यसका लागि मैले नेकपा माओवादी केन्द्रका नेता अग्नि सापकोटालाई बोलाएको छु। उहाँ यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सापकोटाजी, स्वागत छ द हेडलाइनर्समा।
हजुर, धन्यवाद।
यो सबैभन्दा सुरुमा त माओवादीले हिजो साह्रै सरप्राइज दियो है सबैलाई,
होइन, यो त धेरै लामो समयदेखि छलफल चल्दै आएको कुरा हो। तपाईँहरूले पनि कति धेरै आफ्नो मिडिया मार्फत यसको चाहिँ चर्चा परिचर्चा समाचार सम्प्रेषण गर्नुभएको छ। यो सरप्राइज होइन, धेरै लामो समयदेखि चल्दै आएको कुरा हो।
र पनि विगतका असन्तुष्टिहरू हेर्ने हो भने त केही न केही हिसाबमा 9 बुँदे सहमति होस् अथवा अरू कुनै समझदारीहरू कायम गरेर होस्, सरकार गठबन्धन टिकाएर अगाडि बढिरहेको अवस्था थियो नि माओवादीको।
हो, तपाईँले असाध्यै महत्त्वपूर्ण कुरा गर्नुभयो कि हामीले पहिले पनि चाहिँ हाम्रा सरोकारहरू खास गरी शान्ति प्रक्रिया, संविधानको कार्यान्वयन अनि त्यसपछि आन्तरिक राष्ट्रिय एकता कायम गर्नका लागि यी मधेसवादी दलहरू, आदिवासी जनजातिहरू जो आन्दोलित छन् उनीहरूलाई चाहिँ विश्वासमा लिएर अगाडि बढ्नका लागि धेरै चाहिँ पहल गऱ्यौँ, प्रयत्न गऱ्यौँ। अनि त्यसपछि फेरि 9 बुँदे सहमति भयो, 3 बुँदे भद्र सहमति भयो। त्यसको कार्यान्वयनका लागि पटक पटक छलफल वार्ताहरू भए। त्यसपछि अब त्यो कार्यान्वयनको दिशातर्फ चाहिँ गम्भीरतापूर्वक पहल नभइसकेपछि, कार्यान्वयन गर्ने कुराको चाहिँ विश्वासको चाहिँ एउटा वातावरण नबनिसकेपछि धेरै लामो छलफल बहसद्वारा पनि चाहिँ निष्कर्षमा पुग्न नसकेपछि यो कदम उठाइएको हो। अहिले पनि हामीले के स्पष्ट गरेका छौँ त भन्दाखेरि हाम्रो यो निर्णयबाट चाहिँ राष्ट्रिय सहमति निर्माणमा सहयोग पुग्ने विश्वास गरेका छौँ र अहिले पनि अब नेकपा एमालेको अध्यक्ष पनि हुनुहुन्छ, प्रधानमन्त्री पनि हुनुहुन्छ केपी शर्मा ओलीज्यू।
हजुर,
उहाँले चाहिँ अब यति स्पष्ट राजनीतिक परिस्थिति स्पष्ट भइसकेपछि राष्ट्रिय सहमतिका लागि वातावरण बनाउँदाखेरि धेरै राम्रो हुन्छ भन्ने हाम्रो विश्वास छ।
भनेपछि मुख्य रूपमा एमालेसँग अथवा वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीज्यूसँग 9 बुँदे सहमति कार्यान्वयनको विषयलाई लिएर असन्तुष्टि गम्भीर रह्यो होइन यहाँहरूको?
हो, एकदम हो।
9 बुँदे सहमतिका अलावा भनेपछि तपाईँहरूले वर्तमान सरकार छोडेर नेपाली कङ्ग्रेससँग नयाँ सत्ता समीकरण गठन गर्नुको मुख्य कारण भनेको जनसरोकारको विषयभन्दा पनि यहाँहरूको पार्टीगत एजेन्डा हाबी रह्यो।
होइन, जनसरकार
9 बुँदे सहमति भनेको त त्यही भयो नि होइन?
होइन, यसो हो, देश र जनताको आधारभूत हित र संविधान कार्यान्वयन, शान्ति प्रक्रिया, यी मुद्दाहरू चाहिँ मुख्य हुन्। वास्तवमा सबभन्दा मुख्य कुरा त जो आन्तरिक रूपमा चाहिँ हाम्रो समझदारी बन्न सकेको छैन नि। अहिले तत्कालका लागि चाहिँ आन्दोलनको एउटा अवस्था छ, त्यो साँचो कुरा हो।
हजुर
तर फेरि हामीले आन्तरिक एकतालाई सुदृढ गर्न सकेनौँ र विभिन्न पक्षहरूको मागलाई सम्बोधन गर्न सकिएन भने संविधान कार्यान्वयन गर्न पनि सकिँदैन, अरू काम पनि चाहिँ अगाडि बढ्न सक्दैनन्। त्यसकारण त्यो देश र जनताको आधारभूत हित, राष्ट्रिय एकतालाई सुदृढ गर्ने कुरा र शान्ति प्रक्रियालाई अगाडि बढाउने कुरा, संविधान कार्यान्वयनको कुरा, त्यसपछि पुनर्निर्माणका कुरा, यी मुख्य कुरा हुन्। एजेन्डा मुख्य कुरा हो, अरू सबै सहायक कुरा हुन्।
हजुर, भनेपछि पुनः भूकम्प पीडितहरूलाई राहत प्रदान गर्ने, मधेसको माग सम्बोधन गर्ने, संविधान कार्यान्वयनका विषयलाई लेख्ने, यो चाहिँ वर्तमान सरकारले अथवा यहाँ पनि सहभागी हुनुभएको सरकारले दोस्रो प्राथमिकतामा राखेको थियो भनेर बुझौँ।
होइन, त्यति गम्भीरता देखा परेन। अब नौबुँदे सहमतिको कार्यान्वयनमा पनि त्यति गम्भीरता देखा परेन। अरू पार्टीसित छलफल बहस गरेर चाहिँ साँच्चीकै चाहिँ औपचारिक तर्क गर्नु एउटा कुरा, वार्तामा आउनका लागि आह्वान गर्नु कुरा अर्को कुरा हो।
हजुर
साँच्चीकै गम्भीरतापूर्वक उहाँहरूलाई चाहिँ भनौँ न उहाँहरूको विश्वास लिने गरी पहल गर्ने कुरा। अनि अर्को सबैभन्दा ठुलो कुरा चाहिँ जो तीन बुँदे सहमति, जसलाई चाहिँ भद्र सहमति भनेर चर्चा गरिएको छ, त्यो चाहिँ
हजुर हजुर, जुन चाहिँ एमाले अस्वीकार गर्दै आएको पनि छ।
अब एमाले पुरैले पनि अस्वीकार गरेको छैन। जस्तो वामदेव गौतमजीले अहिले पनि प्रष्ट शब्दमा भनिराख्नु भएको छ, त्यसको सबभन्दा बढी पहल कदमी मैले लिएँ हुन पनि कुरा हो। वामदेव गौतमजीले सबभन्दा पहिला अलिकति सरोकारहरू हामीले जोरदार रूपमा राखिसकेपछि लाइजिम पार्टमै गएर चाहिँ हाम्रो अध्यक्षलाई भेटेर कुराकानी गर्नुभयो। अनि त्यसपछि फेरि एमाले प्रधानमन्त्रीज्यू लगायत एमालेका चाहिँ वरिष्ठ नेताहरू सहित छलफल भयो र अहिले पनि उहाँले प्रष्ट शब्दमा भनिराख्नु भएको छ कि भद्र सहमति भएकै हो र नीति कार्यक्रम र बजेट पारित भइसकेपछि नेतृत्व हस्तान्तरण गर्ने कुरा उहाँले पनि भन्नुभएको छ। काँध फेर्ने कुरा चाहिँ वरिष्ठ नेता झलनाथ खनालले पनि भन्नुभएको छ, माधव नेपालले पनि भन्नुभएको छ। त्यसकारण यो हाम्रो मात्रै कुरा होइन, त्यो त सिङ्गो एमाले पनि अस्वीकार गरेको स्थिति छैन।
हजुर हजुर। अब नि सापकोटाज्यू, जुन रूपमा वैशाख अन्तिम साता अथवा 23 गते यहाँहरू बीचमा 9 बुँदे सहमति भयो, लगभग 2 महिनाको अन्तराल रह्यो। यो बीचमा 2 महिनामा पूर्ण रूपमा कार्यान्वयनको प्रक्रिया सुरु गर्नु पर्थ्यो, गरेन एमाले अथवा प्रधानमन्त्रीज्यूबाट त्यो पहल भएन, त्यसकारण हामी असन्तुष्ट भयौँ र सरकार छाड्यौँ भन्ने यहाँहरूको मुख्य तर्क रह्यो, होइन?
नौबुँदे कार्यान्वयनको गम्भीर पहल पनि भएन।
हजुर
त्यसको साथसाथै राजनीतिमा त एउटा नैतिकताको प्रश्न हुन्छ, इमान्दारिताको कुरा हुन्छ, होइन। अब जो एमालेकै वरिष्ठ नेताहरूले चाहिँ भद्र सहमति भएको हो भन्दै गर्ने अनि त्यो सहमति नै भएको छैन भनेपछि ठुलो एउटा नैतिक प्रश्न खडा भयो, राजनीतिक प्रश्न पनि खडा भयो। त्यस कारणले गर्दाखेरि त अब त विश्वासको सङ्कट त पैदा भयो नि।
हजुर हजुर,
विश्वासको सङ्कट पैदा भइसकेपछि त फेरि अर्को विकल्प खोज्नुपर्ने बाध्यात्मक स्थिति सिर्जना भयो।
अलिकति हजुर। अनि तपाईँहरूलाई विश्वास छ नेपाली कङ्ग्रेससँगको सहकार्यमा तपाईँहरूको जुन 9 बुँदेमा उल्लेख भएका एजेन्डाहरू पुरा हुन्छन्?
अहिले पनि हामीले त यसो भनेका छौँ नि त, हामीले जुन निर्णय गऱ्यौँ हिजो हाम्रो पार्टीका वरिष्ठ नेता कमरेड कृष्णबहादुर महरा सहितले प्रवक्ता सहितले गरेको चाहिँ पत्रकार सम्मेलनमा बडो प्रष्ट साथ हामीले के भनेका छौँ भने हामीले अहिले जे निर्णय गरेका छौँ यो निर्णयबाट राष्ट्रिय सहमति कायम गर्नका लागि, निर्माण गर्नका लागि सहयोग पुग्छ भनिरहेका छौँ। अहिले पनि हाम्रो धारणा के छ भने नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र मिलेर राष्ट्रिय सहमति कायम गर्नु सम्भव छ र त्यता नै चाहिँ हामीले चाहिँ गम्भीरतापूर्वक छलफल गर्नुपर्छ, राष्ट्रिय सहमति कायम गर्नुपर्छ भन्ने छ।
यो त अब त राजनीतिक वृत्तमा एउटा नारा मात्रै हुन्छ होला सापकोटाज्यू, सायद, होइन?
हजुर, अब
यहाँले पनि राम्ररी बुझ्नु भएको छ नि यो विषय त, एमाले चाहिँ अब तपाईँहरूको नेतृत्वमा बन्ने सरकारमा सहभागी हुँदैन भन्ने कुरा।
त्यसो भएन भने फेरि त सरकार त निर्माण गर्नु पर्यो, निर्माण गरेर अगाडि त जानु पर्यो।
हजुर
त्यस अहिले हाम्रो जो छलफल भइरहेको छ नेपाल काङ्ग्रेससित पनि, अब उहाँहरूसित छलफल भएको यो त राजनीतिक कुरा हो, राजनीतिक रूपमा समझदारी बनाउने हो, सहमति कायम गरेर अगाडि जाने हो। उहाँहरूले संविधान कार्यान्वयन अनि त्यसै गरी चाहिँ अरू पार्टीहरूसित चाहिँ सहमति कायम गर्ने कुरा अनि शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने लगायत पुनर्निर्माण लगायतका कुराहरूमा आफ्नो प्रतिबद्धता अगाडि ल्याइसक्नु भएको छ।
हजुर हजुर। भनेपछि अबको राष्ट्रिय सहमतिका लागि अथवा जति पनि नेपालमा मुलुकमा कायम रहेका समस्याहरू छन्, संविधान निर्माण, भूकम्प पीडितलाई राहत, मधेस माग सम्बोधन, यी सबै नेतृत्व चाहिँ कङ्ग्रेसले गर्छ, सरकारको नेतृत्व चाहिँ माओवादीले गर्छ।
होइन, कुरा त्यसो होइन। सरकारको नेतृत्व जसले गर्छ सम्पूर्ण प्रक्रियाको नेतृत्व उसैले गर्ने हुन्छ, तर सबै मिलेर गर्नुपर्छ। यो कुरा पनि त्यत्तिकै छर्लङ्ग छ कि वास्तवमा सकेसम्म अझै पनि राजनीतिमा असम्भव भन्ने कुरा हुन्न।
हजुर
तपाईँले होइन भन्नुभएको कुरा नि साँचो हो, तपाईँलाई चाहिँ पुरै जानकारी छ राष्ट्रिय सहमति अब नारा मात्रै बन्न जान्छ भनेर कुरा त्यसो होइन।
हजुर हजुर
राजनीतिमा जे पनि सम्भव छ। अझै राष्ट्रिय सहमतिका लागि प्रयत्न गर्ने कुरा भयो।
हजुर हजुर
सरकारमै सबै पार्टी नभए पनि एउटा राष्ट्रिय दृष्टिकोण बनाउने, राष्ट्रिय समझदारी कायम गर्ने कुरा हर हमेसा जरुरत पर्छ, त्यो गरिन्छ र सबै पार्टी मिलेर नै गर्ने हो। फेरि सरकार निर्माण गर्दा एउटाको नेतृत्व त हुन्छ, त्यो नेतृत्व बनिसकेपछि त्यसैले नेतृत्व गर्ने कुरा स्वतः सिद्ध छ नि।
हजुर, अब एउटा कुरा स्पष्ट पारिदिनुहोस् न, हिजोको दिनमा तपाईँहरू प्रधानमन्त्री केपी ओलीको नेतृत्वमा सरकारमा सहभागी हुनुहुन्थ्यो। अब यहाँहरू बिचमा जुन सात बुँदे सहमतिको चर्चा बाहिर आएको छ, यो चर्चाभित्र 9 महिना यहाँहरूको दल नेकपा माओवादी केन्द्रले नेतृत्व गर्छ, त्यो पछाडिको 10 महिना नेपाली कङ्ग्रेसले नेतृत्व गर्छ भन्ने सहमति भएको छ। यो सहमतिमा म केही बेरमा जान्छु के के विषय उल्लेख छन् भन्ने, तर त्योभन्दा अगाडि हिजो पनि बहुमतीय सरकारमा तपाईँहरू सहभागी हुनुहुन्थ्यो, अब पनि बहुमतीय सरकारमा सहभागी हुनुहुन्छ। यो प्रधानमन्त्रीको कुर्सीको लागि मात्र माओवादीको राजनीति होइन भन्ने कुराको स्पष्टीकरण कसरी दिनुहुन्छ?
यो कुर्सीका लागि मात्रै होइन भन्ने कुरा चाहिँ कसरी पुष्टि हुन्छ त भन्दाखेरि हामीले लामो समयदेखि करिब 2-2.5 महिनादेखि नै निरन्तर राष्ट्रिय सरकारका विषयहरू, जनताका एजेन्डाहरू अनि संविधान कार्यान्वयनका कुराहरू अनि एउटा चाहिँ संयुक्त सरकार भइसकेपछि त्यस संयुक्त सरकारका मूल्य मान्यताहरू यावत कामहरूमा चाहिँ एकरूप समझदारी कायम गरेर जाने कुराहरूमा चाहिँ हामीले धेरै गम्भीरतापूर्वक छलफल गऱ्यौँ। त्यो नभइसकेपछि हामीमा एउटा चाहिँ विश्वासको सङ्कट पैदा भयो र हामीलाई के लाग्यो त भन्दाखेरि यो तत्काललाई त अब परिस्थिति सामान्य सामान्य भएको जस्तो देखिने, तर मुख्यत फेरि राजनीतिक पार्टीहरू जो चाहिँ आफ्ना माग उठाएर चाहिँ आन्दोलित छन् तिनीहरूलाई चाहिँ फेरि विश्वासमा लिने कुराको चाहिँ जुन गम्भीरता देखिनु पर्ने र अब संविधान कार्यान्वयन लगायत संहिता लगायतका विषयहरूमा जुन चाहिँ गम्भीरता देखिनु पर्ने हो त्यो नदेखिँदाखेरि यो परिवर्तनका एजेन्डाहरू जो छन् अथवा हामीले चाहिँ संविधानमा लिपिबद्ध गरेका छौँ, गणतन्त्र, संहिता, धर्मनिरपेक्षता, सामाजिक न्यायका सवालहरू, समानुपातिक समावेशी सिद्धान्तप्रतिको चाहिँ प्रधानमन्त्रीज्यूको चाहिँ गम्भीरता, त्यसलाई कार्यान्वयन गर्ने तदारुकता, त्यही अनुसार चाहिँ भनौँ न हो एउटा कार्ययोजना त अगाडि आएको छ, तैपनि त्यसलाई चाहिँ एउटा साँच्चीकै चाहिँ यो अगाडि बढ्छ भन्ने खालको चाहिँ जनसाधारण समेतलाई चाहिँ अनुभूति हुने गरी त्यो अगाडि बढेन।
हजुर हजुर हजुर। अनि अग्निजी, जस्तो जुन रूपमा सरकार गम्भीर रूपमा अगाडि बढेन, सरकारले ट्र्याक बिर्सियो र यसलाई चाहिँ ट्र्याकमा ल्याउनु पर्न उचित सुझाव दिनुपर्छ भनेर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वमा एउटा उच्चस्तरीय सुझाव समिति पनि गठन भएको थियो होइन? त्यसको कतिपटक बैठक बसेर के के सुझाव दियो त सरकारलाई?
अब त्यसको बैठकै त अब धेरै भएन, त सरकार बनेपछि एक दुईचोटि त भयो, तर फेरि
सरकारलाई कठालो समात्ने ठाउँमा त पुष्पकमल दाहाल नै हुनुहुन्थ्यो नि होइन?
हो एकदम एकदम सही कुरा हो। त्यो ठाउँमा भएको हुनाले तपाईँहरूले पनि धेरै चाहिँ यो प्रसारण गर्नुभएको छ कि बालुवाटारमा कमरेड प्रचण्ड दिनको 3 चोटिसम्म घन्टौँ घन्टौँसम्म कुरा गरिराख्नु भएको छ। वास्तवमा यो निर्णय लिनुभन्दा अगाडि पनि उहाँहरूको चाहिँ उहाँकै तपाईँकै यही लोकप्रिय कार्यक्रम मार्फत प्रधानमन्त्रीज्यूको चाहिँ सल्लाहकार विष्णु रिमालले भन्नुभएको थियो 2.25 घन्टा कुराकानी गर्नुभएको छ भनेर।
हजुर,
यो उच्चस्तरीय राजनीतिक संयन्त्रको संयोजकको हैसियतले, एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादी पार्टीको चाहिँ अध्यक्षको हैसियतले, एउटा सत्ता साझेदारको चाहिँ प्रमुख घटकको चाहिँ नेताको हैसियतले उहाँले बारम्बार
यो त सरकार लगभग लगभग छाड्ने नेकपा माओवादी केन्द्रको परिस्थितिका बीचमा उहाँले सल्लाह गरेर छलफल गर्नुभएको थियो नि।
होइन होइन पहिला पनि
मैले त विगत 9 महिनादेखिको कुरा उक्काएको यहाँ।
होइन 9 महिनादेखि नै उहाँहरूको चाहिँ करिब करिब मलाई के लाग्छ त भन्दाखेरि बढीमा 3 दिन बिराएर, नत्र त दिनदिनै जस्तो दिन बिराएर जस्तो निरन्तर छलफल भइरहेको छ। निरन्तर छलफल हुँदाखेरि पनि जुन खालको चाहिँ गम्भीरता पैदा हुनुपर्ने हो छलफलबाट, जुन खालको चाहिँ स्पिरिट पैदा हुनुपर्ने हो, त्यो गम्भीरता, त्यो स्पिरिट पैदा हुन सकेन। यथार्थ यही हो।
हजुर हजुर। अब जस्तो सात बुँदे सहमतिको चर्चा गऱ्यौँ कार्यक्रमको दौरान उठाए पनि, यो सात बुँदे सहमतिमा कङ्ग्रेससँग यहाँहरूले गर्नुभयो भन्ने कुरा बाहिर आएका छन्, के छन् ती बुँदामा? जस्तो यो सरकारको नेतृत्व आलो पालो गर्ने, 10 महिना कङ्ग्रेसले 9 महिना माओवादीले गर्ने, यी कुराहरू समेत उल्लेख छन्।
ती कुराहरू चाहिँ उल्लेख छैन। मुख्य कुरा चाहिँ के छ त भन्दाखेरि अब नम्बर 1मै चाहिँ मैले बार बार जोड दिएर भन्ने गरेको छु नि, आन्तरिक एकतालाई सुदृढ गर्नका लागि तराई मधेसमा भएको आन्दोलन, थारू लगायतका आदिवासी जनजाति अधिकार सम्बन्धी सवाललाई चाहिँ अब राष्ट्रिय राजनीतिक सहमतिका आधारमा उहाँहरूले उठाएका मागहरू अब गम्भीरतापूर्वक छलफल गर्ने, के अपूर्ण छ अथवा के गर्नुपर्ने हो त्यो गर्ने कुरालाई पहिलो प्राथमिकता दिएको छ।
हजुर हजुर।
त्यसै गरी चाहिँ यो संविधान कार्यान्वयनको कुरा दोस्रो प्राथमिकतामा छ। यो शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने, सङ्क्रमणकालीन न्यायको विषयलाई चाहिँ सत्य निरूपण तथा मेलमिलाप आयोग र व्यक्ति व्यवस्था छानबिन आयोगसित सम्बन्धित कानुनहरू जो अहिले चाहिँ केही गृह कार्य भएको छ त्यसमा त्यसलाई निष्कर्षमा पुर्याउने। त्यसै गरी यो पुनर्निर्माणमा वास्तवमा त्यति गम्भीरता भएको छैन र अब त्यसमा चाहिँ अहिले काम त्यति चाहिँ तीव्रताका साथ गएको छैन। तीव्रता भन्दा पनि त्यसमा अलिकति चिन्ताजनकै स्थिति छ र त्यो पुनर्निर्माणको कामलाई गति दिने कुरा, अब यिनै कुराहरू मुख्य छन्।
भनेपछि यो जुन 9 बुँदे सहमति एमालेसँग भएको थियो त्यसका केही बुँदाहरू कङ्ग्रेससँग पनि भएका छन्।
अब त्यो राष्ट्रिय एजेन्डा नै थिए हिजो पनि, आज पनि तिनै एजेन्डा मुख्य भएर आउने कुरा स्वतः सिद्ध छ।
हजुर। अनि विश्वास छ तपाईँहरूलाई कि यो जुन 7 बुँदे सहमतिमा उल्लेख भएका विषयहरू छन् यी विषयहरू कार्यान्वयनको दिशामा अगाडि बढ्छन्?
यो विषय अगाडि बढाउनु पर्छ। अहिले पनि राष्ट्रिय सहमतिका लागि नै हामीले जोड गरिरहेका छौँ। त्यो हुन सकेन भने पनि सबै पार्टीहरूका बीचमा, अझ खास गरी चाहिँ नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र लगायतका मुख्य पार्टीहरूका बीचमा त एकरूप समझदारी हुनै पर्छ। त्यो सरकारमा अहिले प्राविधिक रूपमा सामेल हुन कठिनाई भएछ भने पनि जोड त अझै पनि त्यसमै छ, भएन भने पनि समझदारी बन्नै पर्छ।
हजुर हजुर हजुर।
त्यो समझदारी बनाएर अगाडि जान सकिन्छ भन्ने विश्वास पैदा भएर यो कदम चालिएको छ।
अग्निजी, भर्खरै युरोकप सकिएको छ। फुटबलकै शैलीमा भन्ने हो भने 2066 साल जेठमा एमाले माओवादीलाई दिएको धोकाको राम्ररी बदला लियो है अहिले माओवादीले।
होइन, यो बदला आदिको कुरा बिल्कुल छैन तेजेन्द्रजी, किनभनेदेखि यो त राष्ट्रिय सवाल हो। राष्ट्रलाई चाहिँ कसरी चाहिँ अगाडि बढाउने, कसरी राष्ट्रका सामु देखा परेका चुनौती र समस्याको समाधान गर्ने कुरासित नै यो केन्द्रित छ। कुनै बदला को भाव यहाँ कुनै त्यसको गुन्जाइस छैन। म फेरि दोहोऱ्याएर भन्छु कि एउटा ल अरू सबै कुरा छोडिदिनुहोस्, हामीले निकै चर्चा गरिसक्यौँ। एउटा कुरामा फेरि म केन्द्रित भएर चाहिँ तपाईँलाई चाहिँ स्पष्ट पार्न चाहन्छु। सहमति भइसकेपछि त्यो सहमति कार्यान्वयन नभइसकेपछि फेरि त्यहाँ रहिरहने भन्ने कुरा त राजनीतिक रूपले पनि नैतिक रूपले पनि चाहिँ कसरी सोध्न सकिन्छ भने सहमति गरिसकेपछि त्यसको कार्यान्वयन त त्यो पहिलो शर्त हो नि, आधारभूत शर्त हो नि।
हजुर हजुर। भनेपछि नेकपा माओवादी केन्द्र नैतिक रूपमा दबावमा परेर केपी ओली नेतृत्वको सरकार छाड्न बाध्य भयो, त्यसरी बुझौँ।
त्यो पनि हो, मुख्य कुरा त एजेन्डा नै हो र फेरि त्यो एजेन्डा कार्यान्वयन गर्नका लागि त अन्तिममा त एउटा इमान्दारिता अनि विश्वासको चाहिँ एउटा वातावरण बन्नुपर्छ नि। त्यो विश्वासको वातावरण बन्नका लागि छलफल बहसबाट चाहिँ निक्लिएका निष्कर्षहरूलाई कार्यान्वयन गर्नु पर्यो, सहमति भएका कुराहरूलाई चाहिँ कार्यान्वयनमा लैजानु पर्यो। त्यो नभएपछि त त्यहीँबाट सुरु हुन्छ नि त एउटा अविश्वासको वातावरण। अविश्वासको वातावरण भएपछि त फेरि अर्को विकल्प खोज्ने कुरा त स्वतः आउँछ नि।
अग्निजी, एकैछिन यहीँ रोक्छु, कार्यक्रममा एउटा छोटो कमर्सियल ब्रेक लिन्छु। ब्रेक पछाडि केही मेरा प्रश्न, केही श्रोताका प्रश्न लिएर आउनेछु। टेलिफोन सम्पर्कमै रहिदिनु हुन आग्रह गर्दै कार्यक्रममा अहिलेलाई भने ब्रेकको पालो। पुनः स्वागत छ श्रोता कार्यक्रम द हेडलाइनर्समा। आजको कार्यक्रममा हामी नेकपा माओवादी केन्द्रका नेता अग्नि सापकोटासँग कुराकानी गरेका छौँ। अग्निज्यू, पुनः स्वागत छ कार्यक्रममा।
हजुर, पुनः धन्यवाद।
केही श्रोताका प्रश्न राखिहाल्छु अनि मेरा प्रश्न जोड्नेछु। बुद्ध कुमार तामाङले कुलेश्वरबाट सोध्नु भएको छ, जस्तो सोध्नु भएको छ त्यस्तै प्रश्न राख्ने अनुमति चाहे। गठबन्धनलाई धोका दिएर माओवादी केन्द्रले जस्तो राजनीति गरेको छ, अब जनताका अघि मुख देखाउने ठाउँ छ माओवादीलाई भनेर सोध्नु भएको छ।
उहाँले प्रश्न जुन तिखो गरी सोध्नुभयो त्यसका लागि धन्यवाद। वास्तवमा गठबन्धनको एउटा मूल्य मान्यता र गठबन्धन कायम हुँदाखेरि जुन समझदारी बनेको थियो र 9 बुँदे समझदारी अनि सहमति, त्यसपछि 3 बुँदे भद्र सहमति कार्यान्वयन गर्न तयार नभइसकेपछि त्यो गठबन्धनमा रहिरहनु राजनीतिक रूपले बिल्कुल उपयुक्त थिएन। त्यसकारण यो कुरा चाहिँ अब स्पष्ट हुँदैछ, उहाँलाई स्पष्ट भएछ। त्यसकारण यो धोका होइन कि यो चाहिँ देशका सामु रहेका चुनौतीको सामना गर्नका लागि नयाँ विकल्पमा जाने बाध्यात्मक स्थिति हो।
सूर्य यादवले सप्तरीबाट सोध्नु भएको छ, पछिल्लो पटक राष्ट्रिय स्वाधीनताको चर्को नारासहित सरकार गठन भएको थियो, अब कङ्ग्रेससँग सहमति भएको छ, के राष्ट्रिय स्वाभिमान अब धरापमा परेको हो?
बिल्कुल होइन। राष्ट्रिय स्वाभिमान, राष्ट्रियता, राष्ट्रिय सार्वभौमिकतालाई चाहिँ अझ सुदृढ गर्नका लागि फेरि यसको अर्थ यो होइन कि अहिले हामीले अझै पनि राष्ट्रिय सहमतिको सरकारै निर्माण गर्न जोड गरेका छौँ र अब सरकारमा फेरि सबै दल भएनन् भने पनि फेरि सबै कुरा चाहिँ फाइट टु फिनिस हुने कुरा होइन।
हजुर।
राष्ट्रिय सहमति सरकारमा जो रहे पनि फेरि राष्ट्रिय सहमति त कायम रहन्छ र राष्ट्रिय स्वाभिमानको रक्षा त सबभन्दा पहिलो बुँदामा परि नै हाल्छ।
अभिषेक दाहालले झापाबाट सोध्नु भएको छ, केपी ओली प्रधानमन्त्री बन्नै लाग्दा प्रचण्डले संसदमा सम्बोधन गर्दै राष्ट्रियताको जुन अभिव्यक्ति दिनुभएको थियो, अहिले कुन शक्तिले प्रचण्डलाई प्रभाव पार्यो र सत्ता समीकरण परिवर्तन भयो?
अहिले राष्ट्रिय स्वाभिमान जो उच्च भएको छ, हामीले राष्ट्रियताको पक्षमा चाहिँ एउटा अडान लिएका छौँ। यो त फेरि कुनै पार्टी विशेषको नेताको मात्रै कुरा होइन, समग्र नेपाली जनताको चाहिँ एउटा साथ सहयोग पाएर चाहिँ प्राप्त भएको उपलब्धि हो। त्यसकारण यो राष्ट्रियता सम्बन्धी कुरा चाहिँ पार्टी विशेषको मात्रै होइन, समग्र राजनीतिक पार्टीहरू र नेपाली जनताको चाहिँ संयुक्त प्रयत्न, संयुक्त एकताबद्ध अभिव्यक्ति हो त्यो।
टङ्क कटुवाले तेह्रथुमबाट, गोपाल चुडालले मोरङबाट र नारायण खरेलले पुरानो बानेश्वर काठमाडौँबाट सोध्नु भएको छ, सैद्धान्तिक रूपमा एमालेसँग तपाईँहरू नजिक भए पनि गठबन्धन कायम राख्न किन असफल बन्नुभयो भनेर।
होइन, हामीले गठबन्धन कायम राख्नका लागि धेरै धेरै कोसिस गऱ्यौँ। तपाईँलाई यो कुरा पनि स्मरण गरौँ कि वैशाखको 23 गते नै हामीले चाहिँ एउटा वक्तव्य नै सार्वजनिक गरेका थियौँ। त्यसबाट समग्र परिस्थितिलाई हामीले हेऱ्यौँ। समग्र परिस्थितिलाई हेरिसकेपछि फेरि अहिले नै त्यो तोड्नु हुँदैन, फेरि एकपल्ट पहल र प्रयत्न गर्नुपर्छ भन्ने कुरा लागेपछि हामीले चाहिँ फेरि पहल र प्रयत्न गऱ्यौँ। अहिले धेरै पहल प्रयत्न गर्दा नि त्यो सफल नभएपछि अर्थात् म यसो भनौँ, 9 बुँदे र 3 बुँदे भद्र सहमति कार्यान्वयन गर्न तयार नभइसकेपछि त अर्को विकल्प खोज्नु हाम्रो बाध्यता हो।
हजुर। सापकोटाज्यू, लगभग कार्यक्रमको अन्त्यमा चाहिँ एउटा मेरो प्रश्न राख्नै पर्छ तपाईँहरूलाई। जस्तो प्रधानमन्त्रीज्यूले स्पष्ट भनिसक्नु भएको राजीनामा दिन्न, संसदमा अविश्वासको प्रस्ताव फेस गर्छु भनेर, कहिले ल्याउँछ त अब नयाँ गठबन्धनले अविश्वासको प्रस्ताव संसदमा?
हिजो बेलुका नेकपा एमालेको स्थायी समितिको बैठकको मैले जे जानकारी पाएँ त्यहाँ चाहिँ अब प्राविधिक बहुमतमा त के भयो, तर अलिकति वरिष्ठ नेताहरू सबैको चाहिँ के कुरा छ भने अब छर्लङ्ग भइसकेपछि, अल्पमतमा परिसकेपछि राजीनामा दिनु नै उपयुक्त हुन्छ भन्ने नै चाहिँ त्यहाँ सल्लाह सुझाव भएको छ।
हजुर,
त्यसैले मलाई नि के लाग्छ भने एकदम कुनै अब दुविधा छैन, अल्पमतमा परिसकेपछि राजीनामा दिनु सबभन्दा राम्रो हुन्छ। यदि राजीनामा दिनु भएन भने त स्वाभाविक रूपमा यो संसदको प्रक्रियामा त्यो अगाडि बढ्छ।
अविश्वासको प्रस्ताव आज बजेट पारित भइसकेपछि त्यो प्रक्रियामा यहाँहरू छलफलमा केन्द्रित हुनुहुन्छ होइन?
उहाँले राजीनामा दिनु सबभन्दा राम्रो कुरा हुन्छ। त्यसले फेरि चाहिँ आगामी दिनमा चाहिँ एकरूप समझदारी कायम गरेर अगाडि बढ्न पनि धेरै ठुलो सहयोग पुग्छ। त्यो सबैभन्दा राम्रो उत्तम विकल्प हुन्छ।
हजुर,
यदि उहाँले राजीनामा दिनु भएन भने प्रक्रियामा अगाडि बढ्छ।
फेरि अविश्वासको प्रस्तावको खेल सुरु भयो भने 30 दिनसम्म त संवैधानिक व्यवस्थै हुन्छ होइन?
होइन, खेलभन्दा पनि अब यो सरकार अल्पमत परिसकेको छ, अर्को सरकार बनाउनु अनिवार्य छ। त्यो सरकार बनाउनका लागि खेल होइन कि संवैधानिक प्रक्रियामा अगाडि बढ्नु, अब त्यो त जिम्मेदारी नै भयो नि, ड्युटी नै भयो नि।
हजुर, अब कार्यक्रमको अन्त्यमा छौँ, 1 मिनट लगभग बाँकी छ। एउटा कुराको स्पष्ट बनाइदिनुहोस्, जनता यो जान्न चाहन्छन्, जनताले सुनिराखेका पनि हुनुहुन्छ यति बेला। यो वर्तमान सरकारले जुन जुन दीर्घकालीन योजनाहरू अगाडि सारेको थियो नि, जस्तो लोड सेडिङ अन्त्यको कुरा भयो, काठमाडौँमा मेट्रो ट्रेन, ग्यासको पाइप लगायत जुन पनि एकदम राम्रा योजना थिए, दीर्घकालीन थिए, असम्भव छैनन्। यी योजनाहरू आगामी सरकारले अगाडि बढाउन कुन रूपमा अगाडि बढ्छ या बढाउँदैन?
एकदम बढाउँछ। भनौँ न, हामी नै सहभागी भएर ती योजनाहरू नीति तथा कार्यक्रममा अब केही चाहिँ त्यहाँ अलिअलि तलमाथि भए पनि, बजेटमा त्यहाँ केही चाहिँ तलमाथि भए पनि मूलभूत रूपमा हामी नै सहभागी बनेर चाहिँ हाम्रै सहभागितामा बनेका नीति योजना कार्यक्रम हुन्। ती सबै कार्यक्रमहरूलाई अगाडि बढाइन्छ, बढाउनु पर्छ। अब त्यो कार्यक्रममा तलमाथि हुने भन्ने कुरा होइन, त्यसलाई अगाडि बढाइन्छ।
जुन रूपमा शान्ति प्रक्रियाको एजेन्डालाई लिएर चाहिँ नेकपा माओवादी केन्द्रले वर्तमान सरकार छाड्यो, त्यसमा मात्र केन्द्रित भएर कङ्ग्रेससँगको सहकार्यमा अगाडि बढ्दैन।
होइन, सबैसित समझदारी कायम गरेर नै चाहिँ अगाडि बढ्छ। र म स्पष्ट के पार्न चाहन्छु भने हाम्रो यो निर्णय एउटा राष्ट्र जनता को चाहिँ आधारभूत हितमा केन्द्रित रहेर पार्टीको चाहिँ स्वतन्त्र निर्णयमा आधारित छ। त्यसकारण हामीमा खुल्ला छ कि सबै पार्टीसित
हजुर,
अधिकतम समझदारी कायम गर्दै, सहमति कायम गर्दै राष्ट्रलाई अगाडि बढाउने कुरामा हामी कुनै कसर बाँकी राख्ने छैन।
भनेपछि 298 सिट मात्रै ल्याएर सरकार गठन हुन्न, बढी नै हुन्छ भन्ने खोज्नु भयो यहाँले।
अब त्यो त भोलि कति हुन्छ त्यो एउटा कुरा हो। हामी अधिकतम सहमति, सके त पुरै राष्ट्रिय सहमति नभए पनि अधिकतम सहमति कायम गर्छौँ र हामीले यो पार्टीका तर्फबाट स्वतन्त्र निर्णय गरेका छौँ। यो स्वतन्त्र निर्णयको अधिकारलाई सुरक्षित राख्दै हामी चाहिँ राष्ट्रलाई अगाडि बढाउनका लागि हाम्रो तर्फबाट पुरै इमान्दारिताका साथ, गम्भीरताका साथ, जिम्मेवारी बोधका साथ पहल प्रयत्न गर्नेछौँ।
हस्, धन्यवाद समय दिनुभयो कार्यक्रमको लागि।
हाम्रा विचारहरू जनतासम्म पुर्याउनका लागि तपाईँले जुन अवसर दिनुभयो त्यो अवसरका लागि म पनि तपाईँलाई हृदयदेखि धन्यवाद दिन्छु।
उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता अग्नि सापकोटा। उहाँसँग बसेर विशेष गरी पछिल्लो सत्ता समीकरण जुन निर्माण हुँदैछ यसमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई भने कार्यक्रम यति नै। प्रविधि संयोजनका लागि नवराजीलाई धन्यवाद। भोलि नयाँ विषयवस्तु अनि नयाँ अतिथिका साथ आउने नै छौँ। आजको कार्यक्रमबाट तेजेन्द्र आज्ञा माग्छु। नमस्कार।